निकै लामो समयपछि आज म यहाँहरू समक्ष युट्युब मार्फत साक्षात्कार गर्ने मौका पाइरहेको छु। कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। चलचित्र सम्बन्धी कुराकानी गर्ने क्रममा आज हामीले केही विषयहरूलाई उठान गरेका छौँ, जस्तो कि हिजोको प्रेस मिटमा प्रियङ्का कार्कीले आफूलाई रु 11 करोड पारिश्रमिक दिएमा आफू फुल टाइम प्रमोसनमा जान सक्ने कुरा बताएकी छिन्। सबै खर्चहरू लगाएर म्याक्सिमम् करिब करिब 1 करोड या 1.5 करोड या 2 करोड र 5 करोड भनिदिए पनि निर्माताहरूले एउटा कलाकारको लागि रु 11 करोड दिन सक्ने कुराहरू हुँदैन। त्यसकारणले केही समय पहिले छक्का पन्जा दुईको टिमले सबैले मिलेर नायिका ऋचा शर्मालाई गेट वेल सुन भन्दै एउटा अभियान जस्तो नै चलाएका थिए। त्यसकारणले अहिले उक्त प्रियङ्काको रु 11 करोड पारिश्रमिकको कुरा जहाँ उनले उठाइन्, त्यो कुरा सुनेर धेरैले यो कुरालाई लिङ्क पनि गरेका छन् र भनेका छन् बरु वास्तवमै गेट वेल सुनको आवश्यकता चाहिँ प्रियङ्का कार्कीलाई हो कि भन्ने कुराहरू आएका छन्। त्यसै गरेर अहिले अब आउँदो शुक्रबारदेखि दुई चलचित्रहरू प्रदर्शनमा आउने लागेका छन्। एउटा हो बटरफ्लाई र अर्को मिस्टर झोले। यी दुई सिनेमा मध्येमा कसले बाजी मार्ला या कसले धेरै दर्शक कमाउला भन्ने सन्दर्भमा दुईटा फरक कोणले हेर्नुपर्ने हुन्छ। एउटा त दुवै निर्देशकहरू उत्तिकै अब्बल छन्, यानि कि मिस्टर झोलेका निर्देशक रामबाबु गुरुङ र बटरफ्लाईका निर्देशक ओम प्रतीक गुरुङ। यी दुवै निर्देशकहरूलाई हामीले अब्बल निर्देशकको रूपमा पाउन सक्छौँ। विगतमा दिनमा उनीहरूले राम्रो एउटा न्यारेटिभ वेले चलचित्रहरू बनाएका छन्। रामबाबु गुरुङका त कबड्डी सिरिजहरू हिट भएको हामीले थाहा पाइसकेका छौँ भने पुरानो ढुङ्गा पनि केही हदसम्म सफल चलचित्र नै मान्नुपर्छ। यस हिसाबले दुवै चलचित्रहरू कन्टेन्ट वाइज राम्रो होला भन्ने हाम्रो अनुमान रहन सक्छ। बट न्यारेटिभ स्टाइलहरू कस्तो छ, भित्रका कास्ट एन्ड क्रुजहरूको पर्फर्मेन्स कस्तो छ, यी कुराहरूले पनि दर्शकको मन जित्ने या नजित्ने भन्ने कुराहरूको निर्कल हुन्छ। त्यसका लागि हामीले आगामी शुक्रबारसम्म त कुर्नु नै पर्ने हुन्छ। यसो हामीले मिस्टर झोलेको मूल्याङ्कन गर्दाखेरि मिस्टर झोले पनि कबड्डी कबड्डी सिरिजकै एउटा सेटिङ पाउने ग्रामीण परिवेश, लगभग लगभग कास्ट एन्ड क्रुज मेम्बरहरू सबै उस्तै उस्तै लाग्ने हुन्छ भने यता बटरफ्लाईमा भने अलिकति उसको प्रमोसन कन्टेन्टहरू हेर्दाखेरि या भनौँ ट्रेलर हेर्दाखेरि केही साइको थ्रिलर लभ स्टोरी खालको सिनेमा हो कि भनेर हामी अनुमान लगाउन सक्छौँ। खैर जे होस्, त्यो त हामी आगामी शुक्रबार सिनेमा प्रदर्शनमा आएपछि थाहा हुने कुरा हो। यो प्रसङ्गलाई हामीले यहीँनिर छोड्दै हामी अर्को प्रसङ्गतिर मोडिन चाहन्छौँ। आगामी दिनहरूमा पनि केही राम्रा नेपाली चलचित्रहरू सिनेमामा आइरहेका छन्, जस्तो कि सौगात मल्ल र विपिन कार्की स्टारर लाल पूर्जा पनि आइरहेको छ। त्यस्तै गरेर अनमोल केसी स्टारर क्री पनि आइरहेको छ। निकै राम्रा चलचित्रहरू पनि आगामी दिनहरूमा आइरहेका छन्। त्यो हामीले रिलिज भएपछि के कस्तो चल्छन्, कस्तो उनीहरूको पर्फर्मेन्स हुन्छ, के नयाँ चेन्जेसहरू ती सिनेमाले ल्याउँछन्, त्यो कुराहरू पनि हामी यहाँहरू समक्ष जानकारी गराउने नै छौँ। र त्यस्तै नयाँ सिनेमा रिलिज या भनौँ सिनेमा घरहरूमा रिलिज भइसकेका र युट्युबमा आएका सिनेमा सम्बन्धी पनि हामी जानकारी दिन गइरहेका छौँ। भर्खरै मात्र रेखा थापाले अभिनय गरेको चलचित्र रुद्रप्रिया इन्टरनेटमा रिलिज भएको छ। त्यस्तै गरेर कथा भन्ने चलचित्र पनि रिलिज भएको छ। यद्यपि कथा चाहिँ केही वर्ष पुरानो चलचित्र हो, प्रशान्त रसाइलीले निर्देशन गरेको, बट उसको कथा वाचन शैली भने एकदमै उम्दा रहेको छ। यदि तपाईँ कमर्सियल सिनेमा रुचाउनुहुन्छ र हजुरलाई एक्सन, डान्स, थ्रिलर हेर्न मन छ भने सम्भवतः कथा तपाईँको लागि नहुन सक्छ। बट एउटा राम्रो कथावस्तुमा सरल ढङ्गले निकै नै उम्दा अभिनय भएको चलचित्र हेर्न चाहनुहुन्छ भने तपाईँको लागि कथा उपयुक्त चलचित्र हुनसक्छ। र त्यस्तै गरेर एउटा एप्समा, हाम्रो सिनेमाघर भन्ने एप्समा चलचित्र जात्रा पनि रिलिज भएको छ, जहाँ विपिन कार्की, रविन्द्र झा र रविन्द्र सिंह बानियाको अभिनय रहेको छ। निकै नै राम्रो चलचित्र, एउटा कमेडी बेसमा रहेर राम्रो चलचित्र बनेको छ। यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। हस् त, आजका लागि हामीले सिनेमा सम्बन्धी कुराहरूलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छौँ। फेरि अर्को कार्यक्रममा सिनेमा सम्बन्धी नै केही जानकारीहरू, यहाँहरूको लागि सूचनाहरू लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।